यति बेला हामीसँग हुनुहुन्छ अत्यन्तै चर्चित भ्लगर तथा कलाकार उमा चामलिङ। उमाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, सेवा, नमस्ते।
म्युजिक भिडियोमा काम गर्नुभयो, निकै रुचाइयो पनि,
अलिअलि के निकै त भन्नु हौ। ठिक्कले।
निकै भ्युज पुगिसकेछ।
हजुर।
कतिवटामा गर्नुभयो? धेरैमा गर्नुभएछ।
3-4, 4-5वटामा।
कस्तो हुँदो रहेछ म्युजिक भिडियोमा काम गर्दाखेरि?
रमाइलो, अब नयाँ एक्सपिरियन्स लिन पाइरहेको छ, खुसी लागिरहेछ।
टेक कतिको खाइँदो रहेछ?
टेक चाहिँ अब त्यति साह्रो खाँदिनँ, किनभने अलिअलि नाच्नु पनि आउँछ, मुख चलाउनु पनि आउँछ, अनि त्यति साह्रो टेक चाहिँ खाइनँ होइन, तर रमाइलो चाहिँ भयो एकदम।
ए ठ्याक्कै त्यसको सम्झना योग्य पार्ट चाहिँ के रह्यो
सम्झना योग्य पार्टहरू अब
सुटिङको दौरानमा? होइन, टाढा टाढामा जानु पर्यो होला।
सम्झना योग्य भन्दा पनि हाम्रो साकेलाको योमा चाहिँ अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो कोरियोग्राफर दाजु चाहिँ कमल राई, उहाँ त एकदमै पुरानो पनि हुनुहुन्छ नि त, लेजेन्ड।
को चाहिँ
त्यही भएर पनि उहाँले चाहिँ अलिकति के भन्नु, ठुलो स्वरले कराउँदाखेरि चाहिँ बर्र आँसु चाहिँ आएको थियो, त्यति मात्रै।
रुइदिएको? अलिस राईसँग जोडी, एलिस राईसँग म्याच गर्दो रहेछ, सुहाउँदो रहेछ।
एलिस राईसँग। हजुर। सुहाएको थियो र?
सुहाएको होइन, सुहाएको।
सुहाएको थियो र?
मैले सुहायो भनेको
होइन, मैले सुहाएको थियो र भनेको क्या, हाम्रो जोडी।
एकदमै रियल जोडी भइदिए हुन्थ्यो भन्ने जस्तो लागेको थियो।
ए आमामामा, त्यस्तो त त्यहाँसम्म नजाऊँ न।
अस्ति एकजनालाई डिपेन्डेन्ट भिसामा लाने कुरा गर्दै हुन्थ्यो नि,
ए मैले गाउँमा अब
खै कहाँ हो नि डिपेन्डेन्ट भिसामा घर ज्वाइँ?
यस्तो सबैजना राई माइलाहरूले चाहिँ देश छोडेर गइसकिसक्यो नि त, अनि मलाई चाहिँ एकदम टेन्सन भयो कि, अनि त्यही भएर चाहिँ म चाहिँ यसो डिपेन्डेन्टमा कसैलाई भेटेँ भने चाहिँ अरूले त अब जापान अस्ट्रेलिया लान्छ होइन, जापान अस्ट्रेलिया युके यताउता लान्छ, अब मेरो त औकात छैन नि त त्यहाँसम्म। अब म नेपालमा छु भने मैले कहाँ लानु त, माइत घरमा लगेर यसो डिपेन्डेन्ट भिसामा लगेर अलि चाहिँ गराउँ कि भन्ने सोचेको थिएँ कि।
भनेपछि घर ज्वाइँ चाहिएको तपाईँलाई?
त्यस्तै। तर अब खासै त्यहाँनिर चाहिँ धेरैजना म पनि जाने, म पनि जाने, तर पनि कहाँ लाने रहेछ भनेको लास्टमा गएर त गाउँमा पो रहेछ, गाउँमा त नजाने रे। गाउँमा त नि विदेशमा गए पनि आखिरमा फर्केर गाउँमै जाने हो। रिस उठेर म त
तर आजकलको जमानामा घर ज्वाइँ बस्छन् र?
अब नबसे पनि माया न मायाले भन्नुपर्छ, बसिहाल्छ नि। होइन, त्यो चाहिँ मैले फन्नीको लागि मात्रै बनाएको, म चाहिँ घर ज्वाइँ राख्न पनि चाहन्न।
किन?
अब किन भन्दाखेरि उसको पनि त आफ्नो फ्यामिली हुन्छ होइन, हरेक कुराहरू हुन्छ, अनि उसलाई चाहिँ आफ्नो घरमा लिएर किन राख्ने, म आफै जान्छु नि।
तर अब जस्तै छोरी मान्छेले बिहे गरेर अर्काको घर जान सकिन्छ भने छोरा मान्छे पनि त अर्काको छोरी बिहे गरेर घर ज्वाइँ बस्न सक्नु पर्यो होला नि त।
हजुर, पढ्न सक्नु त पर्यो होइन, तर पनि मलाई चाहिँ मन पर्दैन त्यस्तो चाहिँ।
मन पर्दैन?
हजुर, अब किन भन्दा पनि उसको पनि आफ्नो बाबा मम्मी हुन्छ होइन, या आफ्नो फ्यामिली हुन्छ त्यो समयमा, अनि लाइक अब उसलाई पनि आफ्नो घरमै राख्न मन होला नि त होइन, उसको फ्यामिलीले सोचिरहेको होला भने अब किन केटीको घरमा लगेर राख्ने, उसलाई लिएर आउने हो नि।
किन त्यस्तो?
अब म त आफ्नो हजुर
अनि अब जस्तै छोरा मान्छे र छोरी मान्छेको बराबरी भनिसके पछाडि अब छोरी मान्छे बिहे गरेर पराई घर जान सक्छ भने छोरा मान्छे पनि बिहे गरेर छोरी मान्छेको घरमा गएर अथवा घर ज्वाइँ बस्न सक्नु पर्यो नि त।
सक्नु त पर्यो, तर पनि त्यो चाहिँ अलिकति मलाई चाहिँ मेरो हिसाबमा चाहिँ त्यो अलिक राम्रो लाग्दैन मलाई चाहिँ।
किन होला?
त्यही त हो, उसको पनि आफ्नो फ्यामिली हुन्छ, हरेक कुराहरू हुन्छ भने अब त्यहाँनिर चाहिँ त्यो कुरालाई चाहिँ छोडेर किन अब मेरो फ्यामिलीमा आएर म जाने, उसको घरमा गएर गरी खाने हो नि। म
अर्काको अंश होइन बाँटेर भाग लाएर।
त्यही त। होइन, म चाहिँ बरु उसको घरमा गएर गरी खाने हो, म उसलाई लिएर चाहिँ राख्ने चाहिँ त्यो मेरो सोच चाहिँ होइन।
अनि अब त बिहे गर्ने बेला भएन र?
हुँदैछ, किन अब भइहालेको छ र अहिले नै।
के थाहा
धेरैजना मान्छेले पनि त्यही पनि त्यो पनि भन्छ कि एक चाहिँ होइन, लु के भन्छ तिम्रो त अब बेला भइसकिसक्यो, बेला भइसकिसक्यो, उमेर गइसकिसक्यो अरे, त्यही त बिहे गर्ने बेला उमेर गइसकिसक्यो भन्छ क्या।
के भन्छन्? के बेला भएछ? ए
खासमा चाहिँ अब के म मात्रै हो त अविवाहित यो दुनियाँमा जस्तो लाग्छ कि घरिघरि। तर पनि अब यस्तो हो, नेपाली समाज चाहिँ अलिकति त्यही अब उमेर बढ्दै गइसकेपछि होइन भन्ने चाहिँ त्यही हो, तर पनि म त्यतैतिर चाहिँ लाग्दिनँ। अझै पनि 6-7 वर्ष चाहिँ चुपचाप लागेर, 6-7 वर्ष चाहिँ चुपचाप लागेर बस्ने सोचमा छु।
6-7 वर्ष, अनि अहिले 30 वर्ष पुग्नु भएन र?
अलि राम्रो 30को 5, 30को 5को पनि अझै कम।
भनेपछि 25 भन्दा मुनिको रहेछ।
25 भन्दा मुनि अनि के अहिले नै गरिहाल्नु बिहे? त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन। अलिकति आफै होइन केही न केही गरेर आफ्नो इच्छा आकाङ्क्षा चाहनाहरू पुरा गरेर मात्रै गर्ने भन्ने सोचमा चाहिँ छु म।
के चाहिँ गर्ने चाहना छ त?
बिहे गर्ने त्यहाँपछि चाहिँ त्योभन्दा अगाडि त धेरै कुराहरू छ नि, कति घुम्ने, भिडियो बनाउने, हिँड्ने होइन।
अनि बिहे गरेपछि पनि घुम्न पाइयो, भिडियो बनाउन पाइयो, किन?
होइन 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 बाबा भगवान् होइन, त्यस्तो यस्तो हुन्छ नि त, बिहे गर्नु र बिहे गर्नुभन्दा अगाडि र गरिसके पछाडि धेरै कुराहरू फरक हुन्छ नि। त्यसो त दुईवटा फ्यामिली हुन्छ होइन, हरेक कुराहरू हुन्छ नि त्यसमा त।
ए
त्यो भएको कारणले बिहे
होइन, बिहे गरेपछि पनि त्यस्तै भिडियो बनाउने खालकै बुढा खोज्नु, अनि त्यस्तैसँग बिहे गर्नु, अनि बुढाबुढी भिडियो बनाउँदै हिँड्नु।
पाए त हुन्थ्यो नि भन्नु कि।
खोज्दा चाहिँ त्यस्तैमा छ होइन चाहना चाहिँ।
भ्याकेन्सी त अझै खुल्लै छ, तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ।
भनेपछि अब तपाईँ र धरानका मेयर हर्क साम्पाङबिच थुप्रै भेटहरू भए होइन?
हजुर
बिरुवा रोप्न जानुभयो, सहयोग पैसा लिएर जानुभयो, सामिप्यता पनि निकै छ, एकअर्कालाई नजिकबाट चिन्नु पनि हुन्छ।
हजुर।
खास कस्तो हुनुहुन्छ हर्क साम्पाङ चाहिँ?
अब कस्तो हुनुहुन्छ, मैले हरेक पटक भनि नै राखेको छु होइन। अब उहाँ आफू जस्तो हुनुहुन्छ त्यस्तै बाहिर पनि देखाइ नै राख्नु भएको छ होइन, आफ्नो सोसियल मिडिया मार्फत। र मलाई चाहिँ अब जहाँसम्म लाग्छ उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ भन्दा पनि एउटा देशप्रेमी हुनुहुन्छ, देशको लागि काम गरिराख्नु भएको छ। अब त्यही हो, आफू जस्तो हुनुहुन्छ एउटा बाहिर आफूभित्र जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै हुनुहुन्छ क्या।
तर अहिले पछिल्लो समय त एकदम विरोध गर्नुभयो नि हर्क साम्पाङको होइन?
हजुर
मैले भन्न खोजेको चाहिँ त्यहाँ एकजना आफूलाई पत्रकार बताउने सन्जिदा धमला जो महिला हुनुहुन्छ, उहाँले त विभिन्न त्यहाँ आरोप लगाएको छ नगरपालिकाको सदस्यहरूलाई होइन, विभिन्न चाहिँ नागरिकताको सिफारिस गर्दाखेरि घुस खायो भन्ने आरोप, त्यसपछि त्यहाँ अझ अर्को ठुलो आरोप त पहाडबाट धरान पढ्न झरेका दिदीबहिनीहरूले चाहिँ यौन पेसा गर्छन् अथवा वेश्यावृत्ति गर्छन् भन्ने यस्तो आरोप पनि लगाएको पाइयो।
हजुर हजुर
तपाईँ पनि पहाडमै जन्मिनुभयो, पहाडमै हुर्किनुभयो, धरान पनि बेला बेला जानुहुन्छ, यो यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी के भन्नुहुन्छ उहाँलाई यो विषयमा चाहिँ?
हजुर। यो विषयमा चाहिँ म धेरै चाहिँ भन्न चाहदिनँ होइन। म चाहिँ हर्क साम्पाङ मेयर साहबको चाहिँ एकदमै ठुलो सपोर्टर पनि हो। त्यो भएको कारणले गर्दाखेरि आजभन्दा एक वर्ष अगाडि बिरुवा रोप्नलाई गएँ, त्यहाँदेखि निरन्तर धरान चाहिँ म गइरहेको छु होइन। र अब त्यो जुन अहिले सामाजिक सञ्जाल तातिरहेको छ जुन कुराले गर्दाखेरि, त्यसमा चाहिँ अब म एउटै कुरा भन्न चाहन्छु कि अब जो मान्छे अगाडि बढिरहेको छ उहाँलाई चाहिँ खुट्टा तानेर लडाउनका लागि धेरै मान्छेहरू लागि परिरहेको छ होइन। तर पनि त्यति सजिलै हर्क साम्पाङलाई लडाउन चाहिँ सक्नुहुन्न र लड्नु पनि हुन्न, किन भन्दाखेरि धेरैजनासँग लडेर आउनु भएको पनि हो। त्यो भएको कारणले गर्दाखेरि धेरै विरोधीहरू त हुन्छन् होइन। अब अगाडि बढ्दै गइसकिसके पछाडि या म केही गर्छु भनेर लागि परिसके पछाडि त विरोधीहरू त धेरै नै हुन्छ। तैपनि उहाँले त्यो कुरालाई साइडमा राखेर अगाडि बढ्नु नै हुन्छ भन्ने एकदमै आशा पनि छ र बढ्नु पनि हुन्छ। र अब अर्को कुरा भनेको अब जुन आरोप दिदीबहिनीहरूलाई लगाइराख्नु भएको छ गाउँ पहाडबाट झरेको होइन, र डेफिनेटली उहाँ आफै पनि एउटा छोरी मान्छे र म पनि छोरी मान्छे भएको कारणले गर्दाखेरि उहाँ पनि एउटा गाउँबाटै झर्नु भएको हो नि त धरान होइन। त्यो भएको कारणले आफू जस्तो छ अरूलाई त्यस्तो कहिले देख्नु हुँदैन क्या। र त्यो भएको कारणले गर्दाखेरि म चाहिँ उहाँहरूलाई त्यस्तो यो भन्छु त्यो भन्छु म केही पनि भन्दिनँ। तर पनि अब बोलेर केही कुरा भन्नुभन्दा अगाडि चाहिँ होइन पहिला मजाले बुझेर अनि हुन्छ नि त्यो कुरा चाहिँ रियल हो कि होइन, के कस्तो हो भनेर मजाले बुझेर मात्रै सोसियल मिडियामा आएर त हल्का मचाएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेर चाहिँ भन्छु कि। किन भन्दाखेरि अब एउटा हावादारीको रूपमा होइन, अब त्यो आरोप भनेको चाहिँ सहनु नसक्ने आरोप नै हो होइन।
हजुर।
धरानमा झर्नुभएको, पहाडबाट झर्नुभएको दिदीबहिनीहरूले कुन हिसाबले लिइराख्नु भएको छ अहिलेसम्म चाहिँ, तर पनि त्यसको एउटा प्रमाण अनि त्यो कसले गर्यो, कहिले गर्यो, कसरी गर्यो होइन, कुन तरिकाले चाहिँ अब पहाडबाट झरेको दिदीबहिनीहरूले चाहिँ कुन तरिकाले चाहिँ गुजुरा चलाइराख्नु भएको छ धरानमा, वास्तविक चिजहरू चाहिँ ल्याउनु पर्यो। अरू चाहिँ अब त्यस्तै हो। किन भन्दाखेरि अब त्यो बुझेर हरेक कुराहरू मजाले बुझेर उहाँले भन्नुभएको हो कि होइन, या आफूलाई अलिकति माथि पुऱ्याउन होइन, म पनि अब यो विवादमा अरूलाई लगाएर होइन केही गरौँ न, या कसैले मलाई पनि सपोर्ट गर्छ या के भनेर उहाँले त्यो खालको कुरा गर्नुभयो त्यो चाहिँ थाहा भएन। तर पनि उहाँले चाहिँ हरेक कुराहरूको त्यो प्रमाण लिएर होइन, कसले के गरिरहेछ, कसरी गुजुरा चलाइराख्नु भएको छ कि होइन, कि उहाँहरूले त्यही तरिकाले होइन, अब पहाडबाट झरिसकेपछि त्यही तरिकाले अब उहाँले जुन जुन शब्दहरू भन्नुभएको छ त्यसरी नै चाहिँ गुजुरा चलाइराख्नु भएको छ त। त्यो कुरालाई चाहिँ अब स्पष्ट गरिदिनु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। अब मैले त त्यति साह्रो म चाहिँ यो यस्तो हुन्छ नि जुन कुराहरू आइरहेको हुन्छ त्यसलाई चाहिँ म त्यति साह्रो फोकस गर्दिनँ क्या त्यो चिजहरू। दुई कुरा त हुन्छ, कि त प्रमाण कि त माफी, त्यही त हुन्छ नि होइन। गल्ती भइसकिसके पछाडि त्यही गर्नु पर्यो। अब मेरो आफ्नो पर्सनल हिसाबमा चाहिँ अब त्यति मात्रै हो मैले भन्ने चाहिँ।
ठ्याक्कै तपाईँलाई नजिकबाट नढाँटिकन होइन, कसैको चाहिँ नि गुणगान नगाइकन, कसैलाई चाहिँ कसैको डर धम्की नमानिकन भन्नुपर्दा हर्क साम्पाङ कस्तो हुनुहुन्छ ठ्याक्कै तपाईँले बुझेको जानेको?
हजुर। हजुर, मलाई त एकदमै राम्रो लाग्छ। अब जसले जे भने पनि हजुर धेरै यस्तो हो, धेरै बोल्ने नबोल्ने भन्दा पनि मलाई चाहिँ राम्रो लाग्छ होइन।
तर धेरै बोल्नुहुन्छ अरे नि त, सबैले त्यही भन्छ।
अरूले जेसुकै भनोस्, बोलोस् भनोस् कि नबोलोस् भनोस्, तर मलाई चाहिँ राम्रो लाग्छ। हाम्रो नेपालमा त्यस्तो व्यक्तिहरू पनि छन् जसले देश बेचेर खाइसकिसकेको छ होइन, उसलाई कहिले पनि टिप्पणी गर्दैन, तर पनि जसले काम गरिरहेको छ उसलाई नै हो टिप्पणी गर्ने, खसाउने, माथि पुऱ्याउने, तल झार्ने होइन, उचाल्ने, थेचार्ने, पछाड्ने, त्यही गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अरू मलाई चाहिँ उहाँले जेसुकै गरोस् होइन, मतलब जेसुकै भन्दा मान्छे मार्ने काट्ने यस्तो होइन होइन। फेसबुकमा स्ट्याटसहरू जेसुकै लेखोस्, धेरै बोलोस्, जेसुकै बोलोस्, देशको बारेमा बोल्नुहुन्छ होइन, र देशको लागि काम गरिराख्नु भएको छ। त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्छ। म एकदमै बिग सपोर्टर हो उहाँको, पहिलादेखि नै, अहिले पनि र पछि पनि। अझै उहाँले केही कामहरू बिगारिहाल्नु भयो भने पनि अझै पनि म सपोर्ट गर्ने मान्छे हो। मान्छे हो, काम त अलिअलि बिगारिहालिन्छ होइन, त्यही पनि म अझै पनि सपोर्ट गर्ने मान्छे हो।
तर यसो भनिरहँदाखेरि अन्धभक्त भनेर फेरि तपाईँलाई पनि आरोप लाग्ला।
डेफिनेटली म चाहिँ अन्धभक्त नै हो। त्यस्तै त्यस्तै उहाँहरू जस्तै जस्तै 10-15 जना मान्छे भएको भए चाहिँ अलिकति देश उँभो लाग्थ्यो कि।
भनेपछि तपाईँ हर्क साम्पाङको ब्लाइन्ड सपोर्टर
हजुर हजुर, म चाहिँ एकदमै ठुलो सपोर्ट। म त अब धरान पनि जान लागेको छु अहिले, अलिकति गर्मी मौसम छ र मात्रै, नत्र भने म अहिले बिरुवा रोप्ने समय हो नि त, म अहिले गइसकेको हुन्थेँ, यो गर्मी सिजन भएर मात्रै हो।
हो। भनेपछि धरान जाँदै हुन्छ फेरि।
हजुर, म चाहिँ एकदमै ठुलो सपोर्टर।
तपाईँले सुम्निमा पारहाङको प्रतिमा निर्माणको लागि सहयोग पनि पुर्याउन जानुभयो।
हजुर
पहिला फुल लिन आउनु है चेली भनेर निमन्त्रणा पनि दिनुभयो मेयर साहबले, तर जानु भएन।
हजुर। धरान चाहिँ मलाई अब मेयर साहब जब उहाँहरूले काम गर्न थाल्नुभयो त्यहाँदेखि चाहिँ म धेरै पटक गइसकिसकेँ र जान्छु पनि। र अब उहाँको केही गल्ती या होइन उहाँको बारेमा केही नराम्रो भयो भने पनि म चाहिँ सपोर्टर नै हो। हजुर, मान्छे हो, गल्ती हुन्छ, किन हुँदैन होइन, र पनि म चाहिँ सपोर्टर नै हो कि।
भगवान्ले त गल्ती गर्छ, भगवान्ले त गल्ती गर्छ भने मान्छेले किन गल्ती गर्दैन?
हजुर, त्यही त, मान्छे हो, गल्ती हुन्छ, र पनि म चाहिँ सपोर्टर नै हो। म चाहिँ एकदम ठुलै हो सपोर्टर चाहिँ।
अन्तिममा छु, अन्तिममा सन्जिता धमलालाई के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ र मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ अब म के भन्न चाहन्छु र, सञ्चिता धमलाले चाहिँ मलाई दिदी भन्नुहुन्छ होइन, पहिला नै चाहिँ कुरा भएको थियो, आजभोलि चाहिँ भएको छैन।
ए कसरी दिदी? अब तपाईँ त 23-24 को होला, सन्जिता त त्यति नै हो र?
हजुर, होइन, खोइ अब दिदी भन्नुहुन्छ होइन। अब यस्तो उहाँलाई चाहिँ म के भन्छु भन्दाखेरि अब कसैको खुट्टा तान्नु या कसैको बारेमा नराम्रो भन्नुभन्दा अगाडि पहिला कुरा चाहिँ के हो कसो हो भनेर चाहिँ अलिकति बुझेर मात्रै हरेक ठाउँमा पाइला चाल्नु होला भनेर भन्छु। त जब पनि आफूले नबुझिकन या आफूले के भन्छ र हरेक कुराहरू नबुझी नजानिकन पाइला चालिन्छ भने आफैलाई नै हानिकारक हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति बुझेर मात्रै अगाडि बढ्नु होला भनेर भन्छु। र हर्क साम्पाङ मेयर साहबलाई त म अलवेज सपोर्टर हो उहाँको त होइन। काम गर्दै गर्दै जानुहोस्, जसले जेसुकै भने पनि। अब त्यही हो, दुनियाँमा भनेको आहा भन्नुभन्दा पनि डाहा गर्ने बेसी भयो भने अगाडि बढ्न एकदमै सजिलो हुन्छ। त्यो त मलाई पनि आफूहरूलाई पनि इक्जाम्पल छ। त्यो भएको कारणले गर्दाखेरि अब सधैँभरि हामी त सपोर्टर नै हो, सपोर्ट नै गर्छौँ, अगाडि बढ्नुहोस् मजाले मान्छेले।
हुन त यहाँनिर काम गर्ने मान्छेलाई पहिलादेखि पागल भन्दै आएका पनि हुन् होइन, किनभने राइट दाजुभाइलाई म प्लेनबाट म हवाईजहाज बनाएर उडाउँछु भन्दाखेरि पागल भन्थे होइन।
हजुर हजुर
अहिले हामी उनैले आविष्कार गरेको हवाईजहाज चढेर मजा लिइरहेका छौँ, तर म चरा जस्तै आकाशमा उड्छु भन्दाखेरि त त्यति बेला त पागलको संज्ञा दिइन्थ्यो नि राइट दाजुभाइलाई पनि, एक पागलै भनिन्थ्यो।
हजुर
भनेपछि हर्क साम्पाङलाई पनि आज जसले पागल भन्दैछन् पछि गएर हर्क साम्पाङको पथमा नलागी धर छैन भन्ने नै हो तपाईँको भनेको आशय।
हजुर, मलाई पनि त्यही लाग्छ। अनि अर्को कुरा चाहिँ अब त्यही हो, अलिकति मान्छेहरूले चाहिँ बुझ्दैन क्या, मान्छेहरू अलिकति अबुझ्नै छ जस्तो लाग्छ मलाई चाहिँ। र म बुझ्ने हो पनि, म भन्दिनँ आफूलाई, म पनि सिक्दैछु। र मैले जति पनि देखेँ होइन, मैले अहिलेसम्म बुझेँ, हाम्रो देशमा जति पनि ठुलो ठुलो नेताहरू हुनुहुन्छ जसले चाहिँ यतिसम्म भ्रष्टाचार देखिदेखि खुलेआम भ्रष्टाचार गरिराख्नु भएको छ होइन, खुलेआम हरेक कुराहरू गरिराख्नु भएको छ, तर त्यस्तो मान्छेहरूको विरोध गर्नुहुन्न होइन। तर पनि जो मान्छेहरूले चाहिँ निस्वार्थ रूपमा बिहानदेखि बेलुकासम्म काम गरिराख्नु भएको छ उहाँहरूको चाहिँ विरोध गर्नुहुन्छ र त्यसो चाहिँ नगर्नुहोस् अलिकति तपाईँहरू हजुर
होइन, जस्तै मेयर साहबको त उहाँलाई आफ्नो परिवारसँग बसेर आफ्नो छोरासँग छोरीसँग अथवा श्रीमतीसँग बसेर मिठो खाने, सँगै घुम्न जाने छुट्टीको दिनमा त्यो टाइम पनि रहेनछ, त्यो देख्नु पनि होइन।
हजुर, त्यो टाइम नै छैन त्यति धेरै अब लागि पर्ने मान्छे।
तपाईँ पनि एउटा छोरी मान्छे हो होइन, तपाईँ विवाह गर्नु भएको छैन, अब निकट भविष्यमा विवाह गर्दै हुनुहुन्छ।
हजुर हजुर,
जस्तै मेयर साहबले जस्तै आफ्नो श्रीमतीलाई टाइम नदिने, छोराछोरीलाई छोराछोरीसँगै बसेर नखाने पऱ्यो भने
म के गर्छु र, म उहाँसँगै अब उहाँले जे काम गरिराख्नु भएको छ, इफ देशको लागि या गरिब दुखीको लागि या समाजसेवाको लागि के गर्दै हुनुहुन्छ, म त्यसमै साथ सपोर्ट।
सपोर्ट हुन्छ।
किनभने मेरो लक्ष्य पनि त्यही हो। म आफू पनि भोलिको दिनमा गएर आफ्नो आधा जिन्दगी चाहिँ समाजसेवा गर्छु भनेर सोचेको मान्छे हो। त्यो भएको कारणले म त एकदमै सपोर्ट गर्छु।
हुन्छ, thank you यहाँलाई।
एकदमै धेरै धन्यवाद सबैजनालाई। अनि तपाईँहरूको च्यानललाई पनि माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र मैले अब अरू चाहिँ के भन्नु र, मलाई पनि माया गर्नुहोला।